वन्यजन्तुहरू मानवीय बस्तीमा प्रवेश गर्ने क्रम बढेपछि चितवनको संरक्षित क्षेत्र र मानव बस्तीबीचको सीमा क्षेत्रमा आरसीसी वाल सहितको मेस जाली निर्माण सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको सीमासँग जोडिएको पश्चिम चितवनका विभिन्न सामुदायिक वन क्षेत्रमा परीक्षणका लागि आरसीसी वाल सहितको मेस जाली निर्माण सुरु भएको हो। पश्चिम चितवनको पटेहानी स्थित वीरेन्द्रनगर सामुदायिक वन क्षेत्रमा अहिले मेस जाली निर्माणको काम चलिरहेको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभएको चितवन प्याकेज कार्यक्रम अन्तर्गत सामुदायिक वनको 1200 मिटर क्षेत्रमा 1 करोड 52 लाखको लागतमा आरसीसी वाल सहितको मेस जाली निर्माण भइरहेको वीरेन्द्रनगर सामुदायिक वनका अध्यक्ष देवीलाल पौडेलले बताउनुभयो। उहाँका अनुसार अन्य 300 मिटरमा समेत काम सुरु भइरहेको छ।
जनावरले चाहिँ खेती खायो, धेरै सताउने भएको हुनाले बँदेल गैँडा छिर्ने भएको हुनाले यसलाई रोकथाम गर्न लागेको मेन चाहिँ उद्देश्य चाहिँ त्यही हो, जनावरले पेलेर।
कति हेक्टर भन्नु?
यो अहिले 52 हेक्टर छ।
कतिको लागत हो?
यो लागत अहिलेको 1 करोड 70 लाखको 1200 मिटर।
पुरा हुन्छ त्यतिमा?
होइन, एक कलम त्यतिको, एक कलम यता 30 लाखको चाहिँ तपाईँको 400 मिटर, लगभग 2 करोड समथिङको बजेट।
1600 मिटर चाहिँ हुने भयो।
हुने भयो।
उचाइ कति हुन्छ?
हजुर, यसको उचाइ 4 फिट, 4 फिट वाल, त्यसमाथि 5 फिट चाहिँ नि मेसाले।
यसअघि भरतपुर महानगरपालिकाको वार्ड नम्बर 13 स्थित सिमल गैरी क्षेत्रमा 400 मिटरमा आरसीसी वाल निर्माण भइसकेको छ। चितवन राष्ट्रिय निकुञ्जको 25 लाख रुपैयाँको आर्थिक सहयोगमा पटियानी उपभोक्ता समितिले आरसीसी वाल निर्माण गरेको हो। वन्यजन्तु मानवीय बस्तीमा प्रवेश गरेर खेतीबाली नष्ट गर्ने क्रम बढेपछि यो काम सुरु गरिएको पटियानी उपभोक्ता समूहका उपाध्यक्ष माधवराज आचार्यले बताउनुभयो।
हामीले पहिला पटियानी उपभोक्ता समितिले सुरुमा चाहिँ पिल्लर खामा र काँडातार गऱ्यौँ, त्यसबाट पनि सम्भव भएन। पछि तिनै सिमेन्टी पोलमा मेस जालीको दोस्रो परीक्षण गऱ्यौँ। त्यसबाट नि माथिबाट मृगहरू फिर्किने, तलबाट बँदेलहरू खोस्रेर पसिने हुनाले हामीले गत वर्षबाट परीक्षणको रूपमा वाल 3 फिटको 2-2.5 फिटको वाल र माथि मेस जाली प्रयोग गऱ्यौँ। त्यसलाई पनि अलिकति भरपर्दो नलागेर यस वर्षबाट यो 73-74को बजेटबाट, चितवन राष्ट्रिय निकुञ्जको जुन बजेटबाट हामीले 9 बाई 9को पिल्लर 10 फिटमा राखेर त्यसकोलाई रड दिएर 11 फिटको पिल्लर 6 फिटको चौडा भएको 6 फिटको चाहिँ कङ्क्रिट वाल गरेर त्यसमाथि 5 फिटको मेस जाली प्रयोग गरेका छौँ। तर यी जहाँसम्म लाग्छ यो कति भरपर्दो हुन्छ भने हामी निर्धक्क ढुक्क छौँ।
सीमा क्षेत्रमा 4 फिट उचाइको आरसीसी वाल र 5 फिटको जाली निर्माण गरेर वाल बनाइँदैछ। वन्यजन्तुलाई मानवीय बस्ती छिर्नबाट रोक लगाउनका लागि सीमा क्षेत्रमा 9 बाई 9को पिल्लर सहित 6 इन्चको आरसीसी वाल बनाइँदैछ। यो अभियान सफल भए चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सबै ठाउँमा यसरी नै आरसीसी वाल सहितको मेसजाली निर्माण गरिने चितवन राष्ट्रिय निकुञ्जको भनाइ छ। यसअघि वन्यजन्तुलाई मानवीय बस्तीमा प्रवेश हुनबाट रोक्नका लागि इलेक्ट्रिक फेन्स प्रयोग गरिएको थियो, तर इलेक्ट्रिक फेन्सको प्रयोग प्रभावकारी नभएपछि परीक्षणको रूपमा आरसीसी वाल सहितको तारजाली निर्माण थालिएको हो।